बल्ल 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 हिँडेर निस्क्यो। ए यत्रो उकालो तलबाट। फ्रुट पनि रेडी।
गाह्रो हुन्छ।
Thank you. खाजा पनि रेडी।
के 24 घन्टा खान्छु।
चुलीवन हो दर्शकवृन्द, यता चाहिँ चुलीवन धनकुटाको एकदम प्रचलित ठाउँ रहेछ यो होइन, घुम्ने ठाउँ। उकालो यस्तो उकालो टन्नै रहेछ क्या हो। यो प्रतिमाहरू चाहिँ यो पहिला यो झुन्डाएर मारेको अरे अनि यो नमान्दाखेरि चाहिँ दसैँ नमान्दाखेरि चाहिँ झुन्डाएर मारेको अरे। ओ my God, यो माथि चढ्दा नि स्याहाँ स्याहाँ हिँड्ने होला हौ। मेरो ढाका टोपी भएको भए यस्तो हेर्दा ढाका टोपी झर्छ होला मेरो।
ऊ त्यहाँ चाहिँ जानु मन थिएछ।
हँ?
ऊ त्यहाँ चाहिँ।
तल्लो डाँडा? यता फर्केर हेर, यता यता फर्क।
ऊबाट देख्न सक्नुहुनेछ हाम्रो धनकुटा बजार।
मेनुस्का त त्यो कितलीको अगाडि त कितलीको मुख जत्रो देख्दैछ।
म चाहिँ दिलजले खाँदैछु है।
के हेर्दैमा यो?
दिलजले।
दिलजले नाम त खतरा लगाइदिनु भएको रहेछ त।
कान्छी नुन लगाएको चाखै।
म त लाग्दैन।
नखाएर यहाँ सुकिसक्नुभयो, भात नखाएर।
हो नि त हौ।
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छ होइन। आज चाहिँ अहिले धनकुटामै छौँ हामी। अनि पानी पनि पला पला जस्तो गर्दैछ आज अलिक, तर यता चाहिँ अलिक गर्मी गर्मी छ नि त, अनि त्यही भएर हामी नुहाइधुवाइ पनि गरिसक्यौँ। अनि अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। हामी तिनजना समिता, म, मेनुस्का, साली नानी चाहिँ माथि फेरि अर्को माइली देमा हुनुहुन्छ, गार्डनतिर जान्छौँ, देमाहरूलाई भेट्छौँ होइन। अनि स्पेसली त्यही भिडियो लिएर आएको छौँ, कृपया भिडियो हेर्दै गर्नु होला। हामी रेडी हुन हुन आँटिसक्यौँ। भित्र दिदीबहिनी चाहिँ अब मेकअप सेकअप के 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 गर्दै थिएँ होइन। यो रुमभित्र छन् दुईजना दिदीबहिनी, मेकअप गरिसक्यो तिमीहरू?
हामी गर्दैछौँ।
समिता के के अब बाँकी छ?
अब जुत्ता लाउनु बाँकी छ।
ट्याक्क लाएर अब म दुईजनाले ओसार्नु पऱ्यो पहिला, पहिला सालीले लानु पऱ्यो, बाटो चिन्नु पऱ्यो, अनि फेरि समिताले लिनु आउनु पऱ्यो, अनि लानु पऱ्यो बाइकबाट। ल हामी चाहिँ साली नानी बाई बुढी बाई नै गर्दैन त यहाँ।
मलाई होइन हौ, दिदीलाई भन्दै हुनुहुन्छ।
ल हामी चाहिँ अब साली नानीसँग जाँदैछु। पहिला चाहिँ साली नानीले पुऱ्याइराख्नु पऱ्यो, अनि बाटो हेरिराख्नु पऱ्यो। अब थाहा छैन नि त, फर्स्ट टाइम जाँदै गरेको। सो हामी जान्छौँ साली नानीसँग बाटो हेर्दै, अनि फेरि म समितालाई लिनु आउँछु। अनि चाहिँ त्यसो गर्नुपर्ने आइडिया आयो, न त हामी फेरि कि अटोमा चढेर जाउँ कि भनेर सल्लाह गर्दै ढिलो हुन्छ होला भनेर।
बिहान बाइक हेर्नुभयो होइन?
अँ अघि हेरेको थिएँ, यतापट्टि निकालिदिएको छ। ओह यत्तिको मात्रै भए त मजाले आउँथ्यो नि। सरर त्यहाँनिर ठाडो भइदिएछ क्या, त घरसम्मै आउँदैछ। हामी चाहिँ बल्ल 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 हिँडेर निस्क्यौँ। ए यत्रो उकालो तलबाट ठाडे ठाडे ठाडे, यत्र भिड रहेछ। ए बाइक राखेको छ यहाँ, हामीले हिजो भित्र राखेको थियौँ, अहिले बाहिर निकालिदिएको होला। यहाँ काम गर्नुपर्ने नि त, यहाँ ग्यारेज रहेछ नि त। साली नानीले यो चाहिँ बोक्नु पऱ्यो एकछिन हातमा। हामी चाहिँ अब हिँड्यौँ दर्शकबिनहरू यहाँबाट। कस्तो टर्निङ रहेछ नि यहाँनिर चाहिँ, फलाना फलाना घुमेको छ त। यता हो। सिधै सिधै हो। यस्तो उँधो ए यता हो, खतरा छ त बाटो त यता त। यता हो देब्रे
सिधै अब होइन उतै।
उठै। ए ए ल, यहाँबाट फर्काउनु पर्ने छ त्यसो भए। घर चाहिँ उयो, यो पहेँलो। ए त्यो स्कुटी बाइक राखेको हो क्या ठाउँ चाहिँ, ऊ चाहिँ पार्किङ चाहिँ। ए ल, म चाहिँ सालीलाई पुरै राखेर फर्किँदैछु होइन। म बाटो बिर्सिन्छु कि कता हो क्या, कता कता हुले हुले है, भित्र भित्र रहेछ। अनि जाँदैछु यहाँबाट यता, यतैबाट आएको आउनु चाहिँ होइन, र कता हो कता कन्फ्युज भयो क्या म। फाइनल्ली हामी घर आइसक्यौँ यता देमारको। यहाँ मैले बाइक पार्किङ गरिसकेँ, समेतलाई लिएर आइसकेँ। अनि यहीँ जाँदैछौँ हामी फेरि मासतिर। यहाँ एकछिन दाइको स्कुटी चाहिँ कता लानुभएछ?
ज्वानो
अँ रहेछ। ए खोइ यस्तो हुन्छ ज्वानोको बोट त
ए सोप सोप ज्वानो सोप
होइन, यो ज्वानो त
सोप के ज्वानो के सोप
सोप चाहिँ हो के। ए कुखुरा भाले पनि पाल्नु भएको रहेछ नि त यहाँ त।
ड्रागन फ्रुट पनि रहेछ त।
म थुकै छैन, यस्तो छिटो छु म
कति छिटो हौ
अघि कि यस्तो छिटो म।
देमा
ए पुरै फोटो धुलाएर राख्नु भएको रहेछ नि त देखाउने।
को हाम्रो ऊ हेर्नु हाम्रो। नमस्ते देमा।
नमस्ते।
ले पक्र त।
त्यसो गर्नुभएको
कान्छीलाई एकचोटि।
अन्त
जुवाइँको घर चाहिँ कहाँ परे?
यो खोटाङ पर्छ,
खोटाङ कुन गाउँ?
यो केपिलासगढी गाउँपालिका पर्छ। तपाईँको माउलादेखि अलिक वरतिरै हो अझै।
हाम्रो नाखामा रे।
ल अहिले चाहिँ हामी एकछिनभित्र गफ गरेर बाहिर निस्क्यौँ। हामी देमाहरूकोमा, देमा माइली देमाको घरमा।
देमाहरूकोमा
अनि यसो राम्रोसँग राम्रोसँग देखेँ, देमा देखाउनु पाएको छैन मैले। भित्र हुनुहुन्छ किचन रुममा, देमा यहाँनिर हुनुहुन्छ।
यहाँ किचनमा देखाउनु न।
हाम्रो साली नानी फेरि यहाँ पनि कुकम्यान गर्नु आँट्नुभयो, तल पनि कुकम्यान। एउटा छोरी यस्तै हो, जता पनि छोरी चेली हो।
मेरो छोरी छैन त के गर्नु,
हाम्रो देमा यहाँ, माइली चाहिँ उहाँ ठ्याक्कै।
छोरी छैन।
फेरि ऊ पो भन्नुहुन्छ है, फेरि राजाहरूको भन्छ है।
उस्तै अनुहार त्यस्तै त्यस्तै, भोइसमा चाहिँ अलिक फरक।
एउटै खालको छु मरे त।
ए हो त, त्यस्तै देखिनुहुन्छ नि त।
अनि उसको बहिनी दिदी एउटा त हुन्छ नि भने। चाउमिनमा लाउनुलाई
हजुर गाजर,
गाजर। हामी त यस्तोहरू खान्छौँ।
हजुर एकदम राम्रो नि यो त गाजर त।
गाउँको मान्छे पात पतिङ्गर पनि खाएर बाँच्नु पऱ्यो नि। छोरी राख्दा पनि गाह्रो हुन्छ।
फ्रुट पनि रेडी, क्याच फ्रुट पनि रेडी भएछ नि, फ्रुट पनि रेडी देखाउँ भनेर नि। Thank you. खाजा पनि रेडी आयो।
छोरी पनि आएको छ।
फ्राई नुडल्स यहीँ छ चम्ची।
हाल्नु ल दिदी चम्ची त्यहीँ छ। ए
सुन फ्रुट खाइदिउँ त फ्रुट।
ए बोल्न आए, म के 24 घन्टा खान्छु। खायो हगो मोटाको मोटाकै, छोराहरूले पोसाएको पोसाएकै गर्छ। रोग छ नि, सुगर प्रेसर रोग खाएको खाएकै है। रोगी त रोगी छु, खानु चाहिँ खान्छु। अलिअलि सर्दै होला। हिजो चाहिँ यहाँ मैले आमाको मुख हेर्ने दिनमा बोलाएर खुवाएँ होइन, आएको थियो।
अन्डा।
मिठो भएछ मेनुस्का।
अचार लाई खाऊ न, अचार खोइ
अझ हाल्नु
ए अचार, अचार त देखिनँ नि त, म त दाल पो भनिरहन्छु त्यो त।
होइन नि।
पिसेको अचार पो रहेछ त।
गाह्रो छ है, हामी त धनकुटेमै भइगयौँ, यस्तो सतुरभित्र बसेको छौँ। हामी त खाजा खाँदै बोल्दैछु।
साइली भएको भए त भिडियो कलमा बोल्दा हुन्थ्यो है। साइली गएको हेर्नु चाहिँ मन लागिरहेछ क्या तिम्रो। अस्तिको मदर्स डेको भिडियो देखाइदिनु।
गाह्रो छ संसारमा विचित्र पैसा कमाउने मान्छेहरू।
अडियो होइन, भिडियो होइन, कलमा।
कलमा। फोनमा कल।
आमाकै
दिन्छ नि। बिहिबार र सोमबार, अब सोमबार जान्छ हेर्नु। अब हेर्नु देवा हेर्नु, पहिला यहाँ देवासँग बोल्दै खाएको, अब भेट्नु जानु पर्यो नि मामालाई घरमा। के गर्नु?
त्यही त।
न चोट न घाउ, कहाँ दुख्छ घाउ, मलाई नसोच नसम्झ, कहाँ दुख्छ दुख्छ घाउ। अलिकति म मात्रै हो बोल्ने, म बोले पनि के कानुन सानुन जान्दिनँ, पढेको छुइनँ।
हजुर।
मलाई कहीँ पनि लाँदैन नानीहरूले, अनि आमा पो जान्नुहुन्न। मलाई 3 धुरे 18,000। हामी त खाँदै गफ गर्दैछौँ, खाजा खायो कि खाएनौ? त्यति नै हो मलाई त।
ल हामी चाहिँ खाजासाजा खाएर पनि पुरै यहाँ साली नानी हामी यता चुली डाँडा कहाँ अरे परतिर घुम्ने ठाउँ छ अरे, चुलीवन जाँदैछ। अनि यहाँ हाम्रो दाइ पनि आइपुग्नु भएको थियो, ऊ तल स्कुटीमा पर्खिँदै हुनुहुन्छ। बाइक फेरि झार्नु पर्ने माथि, तलै छोराख्दा नि हुँदैछ नि बाइक त है। म त गाडी आउँछ होला भनेर यता लेख्यो। हाम्रो दाइ छ तल पर्खिरहनु भएको छ। यहाँबाट फेरि बाइक तल झार्नुपर्ने भयो बिस्तारै फेरि। चुलीवन कि कहाँ अरे घुम्ने ठाउँ चाहिँ। दाइलाई पछ्याउनु पर्ने भयो। चुलीवन यता धनकुटा कहिले घुम्ने ठाउँ थियो अरे। एउटा पर रिसोर्ट रहेछ, रिसोर्ट बन्द रहेछ आज, बगैँचा कि के रहेछ। यहाँ फुटबल खेल पनि भइरहेको छ आज। हामी चाहिँ लगभग लगभग चुलीवन आइपुग्यो हो कि यस्तो जस्तो लाग्दैछ मलाई चाहिँ। कहाँनिर हो तर अगाडि दाइलाई पछ्याएको पछ्याएको छु म है। खतरा रहेछ हौ चुलीवन हो दर्शकबिनहरू। यता चाहिँ चुलीवन धनकुटाको एकदम प्रचलित ठाउँ रहेछ यो होइन, घुम्ने ठाउँ। पुरै सल्लाह घार रहेछ चुलीवन चाहिँ, तर पुरै हावै के अरे सल्लाह सल्लाह छ त। ल यतै जस्तो लाग्यो मलाई। ल ठाउँ चाहिँ यहीँ रहेछ, थाहा भइगयो मलाई, यतै नै हो पक्का पनि। दाइले बाइक चाहिँ लाँदै हुनुहुन्छ, तर कहाँनिर पार्किङ गर्ने थाहा छैन है। यो हो भाइ? उडाउँछ है, उडाउँछ। चुलीवन पार्क प्रवेशद्वार रहेछ नि त यहाँ। चुलीवन चाहिँ वन चाहिँ उ गरेर सल्लाहको रहेछ होइन। टिकट कहाँनिर काट्नुपर्ने, के काट्नै पर्छ, त्यत्तिकै छिर्ने हो हँ? ल ठ्याक्कै अगाडि अगाडि हाम्रो दाइ हिँड्दै हुनुहुन्छ, गाइड गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ के हो यो खानेपानी के हो? कितली बनाएर रहेछ नि त, यत्रो ठुलो कितली रहेछ ठ्याक्कै। पर्यटनको समुचित प्रवर्धन, भावी पुस्ताको भविष्यको सर्ववर्धन, के हो सर्ववर्धन। कितली पानी सार्दै गरेको रहेछ, बनाएर चाहिँ ठ्याक्कै कितलीको रहेछ हौ यहाँ चाहिँ खतरा है। ठ्याक्क लाएर मैले चाहिँ अहिले यो क्यामेराको चाहिँ स्ट्यान्ड ल्याइनँ मैले होइन, खिच्न अप्ठ्यारो भइरहेछ। अब यहाँ हातले नै खिचिरहेको छु मैले, अप्ठ्यारो भयो नि। साली नानीहरू यता। यहाँ रहेछ नि त खाजा घर भराइ। ए सही रहेछ नि त ठाउँ यहाँ।
झरेपछि ट्याक्क यहाँ रहेछ नि त खाजा खाने ठाउँ। समिताको भारी लु जाउँ। माथि टावर रहेछ, टावर पो पुग्नुपर्ने होला।
हिँड्ने बानी छ कि छैन?
अलिअलि त हिँडिन्छ नर्मल त, यतिको त गाउँघरमा हिँडिहालिन्छ नि।
राईहरूको।
ए आठपारे राईहरूको मूर्ति
हजुर, त्यही भएर उहाँहरूले दसैँ मनाउनुहुन्न अरे क्या।
ए हो र। ए यहाँ पुरै देउराली रहेछ, यहाँ पाती चढाउनु पर्ने रहेछ।
यहाँ चाहिँ पाती चढाउनु ल्याउन त नि।
ल चढाउ है स्वामी टिपेर, ऊ तल टिपेर ल्याउन, तितीपातीहरू छैन। यहाँ पनि रहेछ आठपारिया राईहरूको हो अरे यो। आठपारिया राईहरूको अब चाहिँ पुर्खाहरू होला यो, पुर्खा महिला हुनुहुँदो रहेछ। यो बाटो चाहिँ पुरै भर्याङ चढ्न जानुपर्ने माथिबाट रहेछ है। मेरो तर्फबाट पनि तिमीले चढाइदेऊ न, मेरो हातै खाली छैन। पुरै भर्याङ रहेछ यहाँ, म भर्याङबाट चढेको खिच्नु पऱ्यो माथिबाट सबैजना। अग्लो ठाउँबाट ल आउँदै हुनुहुन्छ सबैजना होइन। उकालो यस्तो उकालो टन्नै रहेछ क्या हो,
छैन, अब छैन भन्नु न।
माथि माथि पो रहेछ त, डाँडा पुग्नु त हिँड्नु गाह्रो होला।
यो भिउमा
ए होइन पानी खाँदा सबै ल हिँड्नु हिँड्नु।
हाम्रो खाजा यो चाहिँ
म कसम उकालो टन्नै रहेछ, माथि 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 छ, दिएको दिएकै गर्नुपर्ने रहेछ नि त। दुईजनालाई नै होइन त, शहीद रितामा र रामलिहाङ आठ पहरिया एक संक्षिप्त जानकारी भनेको छ। यो पढ्नु धेरै लामो छ होला होइन। यो प्रतिमाहरू चाहिँ यो पहिला यो झुन्ड्याएर मारेको अरे यो प्रतिमा बनाएर रहेछ। यो आठ पहरिया राईहरूको चाहिँ पुर्खाहरू उहाँलाई चाहिँ कसो भने यो अब दसैँ चाहिँ अनि तर यो चाहिँ कस्तो भने पहिला पहिला जबरजस्ती मान्नु लागेको भन्ने खालको कुरो छ। अनि यो नमान्दाखेरि चाहिँ दसैँ नमान्दाखेरि चाहिँ झुन्डाएर मारेको अरे। त्यही भएर आठ पहरिया राईहरूले दसैँ मान्दैन अरे अझै पनि होइन, अझै पनि। त्यही भएर यो उहाँहरूको चाहिँ सम्झनामा बनाएको प्रतिमा रहेछ आठ पहरिया राईहरूको पुर्खाहरू। यो चाहिँ म झुन्ड्याएर मारेको अरे क्या उहाँहरूलाई चाहिँ। कथा त्यस्तो रहेछ छोटकरीमा बुझ्दाखेरि चाहिँ। अब हामी अझै अगाडि बढ्दैछौँ। हामी चाहिँ हिँड्दा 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 माथि आइपुगिसक्यौँ। ए ढाडै दुखिसक्यो हिँड्दा हिँड्दा। यो चाहिँ के हो? लामदाक्से वारो
लिम्बूको मन्दिर।
लिम्बूहरूको।
हजुर, यहाँ चाहिँ लिम्बूहरूको बिहे गर्छ अनि
ए ए बिहे गर्ने मन्दिर भयो क्या हो?
यज्ञ राख्ने छ भित्र।
ए लामदाक्से वारो भनेको छ नाम है। ए लिम्बूहरूको।
सेवारो भन्ने
ए यस्तो बनाएको रहेछ यहाँ लिम्बूहरूको किराँत धर्मको सार अरे। विश्व शान्ति मानव एकता र चराचर जगतको रक्षा गर्दै संसारलाई सुन्दर फुलबारी बनाउने चाहना छ। वर्तमान किराँत धर्मगुरु सेइङ आत्मानन्द लिङ्देन अरे। ए यहाँ चाहिँ धेरै लिम्बूहरूको चाहिँ यो चाहिँ मन्दिर बनाएर रहेछ, पूजा गर्ने आदि इत्यादि के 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 होइन, बिहे गर्ने सबै ठाउँ बनाएर रहेछ एउटा, कि राईहरूको माङखिम भन्ने जस्तै। र हामी चाहिँ टावरमा आइपुग्यौँ। टावर भ्यू टावर रहेछ यहाँ, 1 2 3 4 5 तले भ्यू टावर रहेछ यहाँ। ओ my God, यो माथि चढ्दा नि स्याहाँ स्याहाँ हिँड्ने होला हौ।
Oh my God!
हो, ओ my God, यताबाट चाहिँ कहाँ जाने साल नि बाटो?
Oh my God!
दुईवटा रहेछ त बाटो। ए सेम। ए आमामामा भ्यू टावर त हट, टोपीले खस्ने रहेछ यहाँ त। घर जस्तो जस्तो लाग्यो त मलाई त उता।
धनकुटाको भ्यू टावर।
धनकुटाको भ्यू टावर यो। अब भेरे टावरको चढ्नुपर्छ नेक्स्ट टाइम। ए भ्यू टावर त खतरा रहेछ हौ, कस्तो देख्दैछ यहाँबाट, अलिक देख्दै छैन नि मजाले। मेरो ढाका टोपी भएको भए यस्तो हेर्दा ढाका टोपी झर्छ होला मेरो। ल ए यहाँ पनि त रहेछ नि त मन्दिर पल्लोमा, के को मन्दिर हो? ए
रिङ्गटा लाग्छ है।
ल हामी चढ्यौँ है अब भ्यू टावरतिर।
धनकुटाको धरारा चढ्नु साली नानी उता।
म चाहिँ यता आउँछु, यता आउँछु।
ल आइपुग्यो फाइनल्ली टपमा।
फाइनली गर्ने हो गाइस।
टपमा कति गर्नु पर्छ नानी?
धेरै नै।
म त झन् ढाडै दुःख हौ। भ्यू टावर लु यहाँबाट सबै देखिने ठाउँ अरे। पुरा धनकुटा बजार ऊ पर हामी आएको परबाट हो, ऊ यो ठाउँबाट आएको हामी होइन। कसम से पनि ठिक छ, ठिक छ, केही छैन। यो फोहोर ठाउँमा डस्टबिनमा फाले चाहिँ भइगयो नि। अनि
मोबाइल बोक्यौ? ऊ त्यहाँ चाहिँ जानु मन थिएछ।
हँ?
ऊ त्यहाँ चाहिँ
तल्लो डाँडा?
यहाँ भन्दा त्यहाँबाट झऱ्यौँ अहिले।
ए ऊ यो तल डिलमा फेरि जाउँला नि त्यहाँ पनि। के छ र बाटो त्यतै। ए ल हामी टपमा आइसक्यौँ। मैले स्ट्यान्ड नलिएर गल्ती गरेँ क्या, स्ट्यान्ड ल्याउनु पर्ने रहेछ, त्यही भएर त्यहाँ बल्ल पक्रिरहेको छु त म।
भक्नै झर्छ है।
स्ट्यान्ड झर्छ,
जति खोज्दा खोज्दा पनि भेटिँदैन।
फुटिजान्छ नि तल झरेपछि त। ए तल्लोमा के हो तल त्यस्तो फोहोर पनि बनाएको रहेछ। पानी चाहिँ खाइदिउँ अलिकति।
धनकुटा देखिँदैन त। कुन धनकुटा बजार?
धनकुटा बजार देख्यौ? धनकुटा बजार यहाँबाट देखेको भ्यू टावरबाट। हातले देखाउ न धनकुटा ऊ पर भनेर, ऊ पर देखाउ। यता फर्केर हेर, यता यता फर्क।
ऊ पर ऊ पर देख्न सक्नुहुनेछ हाम्रो धनकुटा बजार।
यहाँ चाहिँ हामी यहाँ रोटी खाँदैछौँ।
दिदी एकछिन, अब कुन खानु कुन नखानु हुन्छ? तपाईँ कुन मनपर्छ?
तपाईँहरूले खानुहुन्छ?
यिनीहरू नै हो, यो फोहोरौँ न नि, सबै फोहोरौँ न, सबैले टिप्दै खाउँ यहीँ। आउनु दाइ, यहाँ यसो गर्ने हो, अनि यहाँ यसो टिप्ने हो, खाने हो कि कुन कुन खानु मन लाग्छ ट्याक्क टिपो खायो। लु सानी नानी खाउँ है।
म चिज खानु, दाजु खानु।
खायो यहाँबाट रमित हेर्दा अब अलिकति यो कस्तो भयो भने यो पुरै सम्मै हुनुपर्ने कि है दाइ, सम्म क्या छत जस्तो छेउमा टक्क बसेर यस्तरी अब ठिक हुन्छ। उभि उभि खानु पर्छ यार। यहाँ दृश्य अवलोकन गर्ने खुट्टा गल्ने रहेछ यहाँबाट
नभए यो चाहिँ यहाँ त्यति राखिदिएको भए यस्तरी बस्नु हुन्थ्यो।
बसेर क्या ठक्क हुनुपर्ने रहेछ।
कुन हो?
खै
मेरो वाला छेउको हो यो, मेरै हो यी के कुन चाहिँ हो मेरो?
यो मेरो होला।
त्यही हो तपाईँको उतै छ।
तिमीले कति खाएको छौ
मैले अलिकति मात्रै भर्खर।
भनेपछि तिम्रो धेरै होला,
हो धेरै छैन।
यो मेरो होला त्यसो भए।
मेरो हो त।
यो मैले छेउमा राखेको।
ए तिम्रै हो त्यो,
मेरो
तपाईँको त्यही हो।
जसो भए पनि हुन्छ हुन त।
म थोरै थोरै मात्रै खान्छु।
यहाँ चाहिँ कसले कोरेर भित्तामा जानु त।
ल हामी एकछिन खाँदै दृश्य अवलोकन गर्छौँ, त्यसपछि झर्छौँ। हामी चाहिँ झर्दैछौँ, अब फर्किँदैछौँ होइन। खाजा साजा के के काचाक कुचुक खाएर हामी झर्दैछौँ। हामी चाहिँ टावर छोडेर जाँदैछौँ, टावर यता होइन। म चाहिँ पछाडि हिँडिरहेको छु। यता चाहिँ यो आठपरिया राईहरूको चाहिँ यो के के बनाउनु भएको रहेछ होइन। पुरै यस्तो थानसान धुपधुवाहरू दिने ऊ टोलीहरू अगाडि हुनुहुन्छ दाईहरू सबैजना। हामी अघि आउन चाहिँ अर्कै बाटो, अहिले जाँदा अर्कै बाटो जाँदैछौँ डाँडामा पुरै। यहाँ चाहिँ दिदीबहिनी फोटो सेसन गर्दैछ, फोटो खिच्नलाई यहाँ। अनि डिलर पढाएको छ, अनि उता कहाँ हुन्छ त नि? उताबाट यता चाहिँ फर्किनुपर्छ।
यता राम्रो आउँदैछ। त्यो भएन राम्रो आउँदैछ।
आइरहेछ र।
ल दुईचोटि यता।
हामी चाहिँ यहाँ घैलानिर आइपुगेको छ। के घैला भन्दै सालीलाई घैला भनेको मैले घैला भन्दै रहेछु। कितली हो कि कितली हो खै के भन्छ यसलाई? कितली। अनि यो चाहिँ गाग्री। यो कितली अनुसारको गाग्री भएन नि त खासमा। यत्रो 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 हुँदैन त कितली कहाँ, अनि गाग्री ठुलो हुन्छ नि।
ए झोला ए
यत्रो चाहिँ कितली हुनुपर्ने खासमा, गाग्री यत्रो भएर। यहाँ फोटो खिच्ने अरे साली नानीहरू। अनि त्यही भएर यहाँ अब हामी गेट आइपुग्यौँ। अब निस्किन आँटेको हामी सरासर अब रुम जान्छौँ, किनभने घर जान्छौँ। सरी मेन उसका त त्यो कितलीको अगाडि त कितलीको मुख जत्रो देख्दैछ।
ल अहिले चाहिँ दर्शकबिनहरू हामी फाइनल्ली घर आइसकेका छौँ। फेरि यहाँ आउने बित्तिकै नि खानु पिउनु त हो नि काम होइन। यहाँ अब फेरि कोल्ड ड्रिङ्क खाँदैछौँ। अनि कसको फोन आयो?
उठाएको पो थिएको त मैले त। कुन कुन बहिनी?
अनि यता साली नानी त त्यो कुक भइहाल्यो भने चाहिँ यता हाम्रो त्यो दाइ चाहिँ फुटबल हेरी गइहाल्नु भयो।
अँ।
यहाँ यहीँ कोल्ड ड्रिङ्क खाँदैछौँ हो। यो देखाइदिनु नि।
आमामा, मलाई त धेरै हुन्छ मेरो अहिले।
आमा गिलासले मलाई नि
ऊ पेट गुरु गुरु गर्नु थाल्यो चिसोले।
गिलासले।
कहाँ खान्छ धेरै, म यस्तो भए त यति खाइहाल्छ।
काकीले नि कत्रो ठुलो देख्यो भन्दै थियो नि काकीले, समिताले यत्रो ठुलो देख्यो। पानी हालेर खानुहुन्छ त्यसमा?
अनि गुलियोले के गर्नु?
त्यसो त के खानु त?
सुगर छ? ए सुगर छ भने त नि।
देमा ए दिदी मम्मी त।
हेर्नु मन लागेको हौ।
फुपू पनि हुनुहुन्छ त्यहीँ रहेछ जोइन। अहिले चाहिँ बेलुकीको 7 बजिसकेको छ
यहाँ टाइमिङ छ।
अनि खाना खाने टाइम भइसक्यो। सो हामी चाहिँ खाना खान आँटेको।
5 मिनट।
7 बज्न आँटिसकेको छ। घर यहीँ रहेछ नि त, मैले हेर्दिनँ पनि, भित्रतिर हेर्ने बानी छैन कि।
ए पछाडिबाट चक्किला हाल्दो रहेछ। खतरा।
अनि यहाँ हामी अब
यो नि खिच्नु।
यो के के छ क्यामेरा?
खाना खान्छौँ। ल बस्नु बस्नु सबैजना बस्नु। यो खाना रेडी भइसक्यो डाइनिङ टेबलमा।
के हो यो?
अनि
अचार खाऊ है, खाऊ।
कोपीको अचार निकाल्छु ल बेना।
खाऊ समी। के त ल
ए खाऊ निकालेर म त खान्न है।
ठ्याक्कै फिस।
अघि अघि मैले खाइसकेँ मैले त।
मेरो एसडी कार्ड फुल भएर अहिले भर्खर भर्खर यो फ्रुट भइहाल्यो खानासँग। अनि त्यसमा चाहिँ कतिखेर खानुहुन्छ त?
म अहिले एकछिनमा म चाहिँ दिल जले खाँदैछु है।
के अरे त्यसमा यो दिल जले नाम त खतरा लगाइदिनु भएको रहेछ त।
दिल जले, दिल जले खाँदैछु।
नभए दिनु।
ल ल साली लिनु।
जनजाति पनि हो, जनजाति पनि बिग्रिने, जनजाति बिग्रेको यहीँबाट
जनजाति।
हो त हो, एकदम एकदम के हो।
होइन। कान्छी नुन लाग्यो चाकै,
म त लाग्दैन।
नुन थप्दै खाऊ है नानी हो।
हुन्छ ए।
बुढी मान्छे भयो, आँखा देख्दिनँ, कस्तो पकाएँ पकाएँ।
मिठो छ।
म त काँचै खान्छु सब्जी, अनि कान्छाले काँचै बनाउनु भयो।
टेस्टी टेस्टी।
बारीमै जान्छु, आगोमा नदेखाउनु।
त्यसो भन्नुहुन्छ?
बारीमै खाँदा भइहाल्छ भन्छ। अनि उसलाई चाहिँ अलिक फ्याट्टै नै पकाइदिन्छु छोरालाई। अहिले त अब
हजुर सब्जी त काँचो काँचै ठिक हो नि, आधा फल चाहिँ
मासु चाहिँ उसिनेकै मनपर्छ मलाई।
हजुर ल साला नि बल गरेर खानु है, नखाएर यहाँ सुकिसक्नुभयो भात नखाएर।
हो नि त हौ।
बङ्की यो खानु पऱ्यो थप्पी थप्पी
पानी राख्यौ कि राखेनौ?
छ यहाँ त्यसमा खाना पानी सबै
कस्तो पकाउँछु म त जान्दिनँ पो त पकाउनु।
मिठो।
मिठो चबाउँ त लु।
मिठो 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 पकाउनु भएछ
माछा चबाउ माछा।
लु।
ल म पनि खानु पऱ्यो दर्शकहरू होइन, ट्याक्क लाएर।
कहाँ चम्चीले
म त चम्चीले नि खान्छु त्यसमा, अर्किँदैन, काँडा निकाल्नु पर्ने हातले निकालिहाल्छु।
अड्किन्छ होला।
खतरा छ त। रोग सरेको छ भन्दै थियो त्यो भएर अनि अहिले बन्द गरेर दिक्तेलमा पनि छैन।
त्यो नखानु अरे जुङ्गे माछा, होइन गाउँमा पालेको चाहिँ खान्छन्।
हजुर
अस्ति मलाई कान्छा छोराले माथिबाट ल्याइदिएको चाहिँ साह्रै मिठो भयो।
हजुर हजुर हजुर।
कहाँबाट खोइ
मलाई माछा चिन्दैन को हो?
चिन्छ, हाम्रो त सबै चिन्छ। कान्छा छोरा त मेरो त सबै चिन्छ।
अब मैले माछा बनाउनु मन छ, रौ माछा।
को नि जानिन होला है
अलिअलिको काँडा त खाइदिने हो।
म डर मनुष्का
फ्रुट खाऊ ए
हुन्छ।
कसरी बनाउँछ, म त जान्दिनँ, यस्तो बनाउँछु।
टेस्टी छ एकदमै।
एकदम टेस्टी त्यसमा।
होटलमा त यस्तै बेच्थ्यो खोइ, अब त होस पनि छैन।
हामी त यसो गर्न लन्ठा हुन्छ र एकैचोटि नतारिकन उमाला हालेर पनि खान्छौँ बा।
त्यो कहाँ त म त जान्दिनँ, जम्मै प्यात्त भइहाल्छ।
त्यस्तै मिठो लाग्ने क्या फेरि।
तार्छु अनि दुईटा हातले खाऊ है कान्छी। अर्को ल्याइदिउँ माछा। त्यो रामा खान्छ खोइ। उमा त यस्तो सिँगाइ बनाएको हुन्छ युट्युबमा त, अनि टोकेको हुन्छ, अनि त्यो सबै खाइसक्दा मोटायो होला भने।
दाइ पनि आइपुग्नु, दाइलाई पनि हुन्छ।
दिन्छु उसले आज उसको व्रत छ।
ए हाम्रो आमाले?
अँ हौ।
ए उमा लुभेमा।
लुभेमा।
ल हाम्रो तेमाले पनि खाँदै हुनुहुन्छ अब, हामीले खाइसक्यौँ अघि नै। अनि माथि समेत माथि छ, अनि हाम्रो साली नानी उता जानुभएको थियो। हाम्रो दाइ चाहिँ भर्खरै आइपुग्नु भएको, बाहिर जानुभएको थियो। हामी घुमेर दिउँसो अनि तेमाको चाहिँ
जनजाति चिया पनि खान्छ धेमा।
टाइम टाइममा होइन,
दिल जले पनि खान्छ है। कान्छीको फोन पो दिँदो रहेछु।
किन?
विकासलाई, दाजुलाई।
ए कसले जित्यो दाजु?
बिर्तामोड भन्दैछु।
कस्तो?
धनकुटाले जितोस् भन्ने होइन त।
जितेन।
धनकुटा हारेको भन्दैछु हिजो।
त्यसै बिर्जेको छोरी हो म।
बिर्तामोडको एक हारेको।
ओ फेरि यता नसराउनु भनेकै अघि नै।
त्यसै बिर्जा बहादुरकी छोरी हो म।
भनेको ठ्याक्कै पुग्छ होइन त तेमा।
त्यसै पृथ्वीमा जन्मेको छु।
यत्रो स्वर कराएको त बिर्तामोडको हुटिङ हो।
मान्छे त टन्नै आएर चाहिँ सपोर्टरहरू त त्यसो भए त।
अन्त नि उताबाट।
अनि थर्किँदै पो थियो त अनि यहाँदेखि नै कम त।
बिर्जेको छोरी हेर्नु है, दुई हातले खायो है।
माछा होइन त।
मेरो बाउले दुई हातले खा तेरो पालोमा भनेछ।
ए त्यसो भन्नुभएको थियो।
अड्किन्छ बिस्तारै खाने।
मैले चम्चीले नै बचाइदिएँ।
दुई हातले खाएको है, पुर्खाले भनेको पुग्छ।
हजुर। दर्शकबिनहरू अहिले चाहिँ रातिको 10 बजिसकेको छ होइन। अरू चाहिँ सबैजना सुतिसक्नुभयो अघि नै, सबैजना समेत झन् अघि नै निदाएको त देखेको छैन देखेँ त। अनि म चाहिँ अहिलेसम्म काम गरेँ। अब भोलिको लागि भिडियो एक्सपोर्ट गर्नुपर्ने छ नि त भ्लग। यहाँ मैले एक्सपोर्ट गर्दैछु, भर्खरै एक्सपोर्ट गरिदिएर काम सिद्धाएर एडिटिङ सकेर अब म पनि सुत्छु होइन। अनि आज भिडियो चाहिँ इन्ड गर्न गइरहेको छु। अघि नै इन्ड गर्नु पऱ्यो भनेको बिर्सेछु कि यो कामको तनावले गर्दाखेरि काम गर्नुपर्ने थियो नि त, त्यो कामतिर लागेँ, भिडियो चाहिँ इन्ड गर्नै बिर्सेछु। अनि अहिले सम्झी सुत्न आँटेको, सुत्न लाग्यो अहिले सम्झी पाएँ कि यो एकछिन पर्खिन्छु होला, एक्सपोर्ट भइसकेर अपलोड गरेर म चाहिँ सुत्छु कि जस्तो लाग्दैछ मलाई। भन्दै अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ होइन। आजको भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। लाइक सायद भोलि हामी भेडेटार जान्छौँ कि के हुन्छ होइन। अनि अब नेक्स्ट टाइम भेडेटारको भिडियो हेर्नु पाउनुहुनेछ भन्दै त्यही अर्को भिडियो लिएर आउनेछु। त्यति जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। अब चाहिँ हामी चाँडै चाँडै घर फर्किनेछौँ, धेरै दिन बस्दैनौँ है त। भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई है त।